नमस्ते, कार्यक्रम द मिसनमा स्वागत छ। कार्यक्रम द मिसनभित्र पनि हाम्रो विद्यार्थीको कुरा गर्ने एउटा छुट्टै कार्यक्रम छ। हामीले विद्यार्थीको कुराभित्र सम्पूर्ण विद्यार्थीको कुरा गर्ने गर्छौँ। विद्यार्थीका कुराहरू, विद्यार्थीका प्रश्नहरू सबैलाई समेट्ने हाम्रो प्रयास हुन्छ यसमा विद्यार्थीका कुरामा चाहिँ। र आज विद्यार्थीका कुरा गर्दा गर्दै हामी एउटा यस्तो विद्यार्थी मात्र होइन, एकजना यस्तो व्यक्ति जो चाहिँ विद्यार्थीको नै नेतृत्व गर्छु भन्ने हेतुका साथ तयार हुनुभएको छ। फेरि के तयारी भन्ने सोच्नु होला, उहाँ चाहिँ एउटा उम्मेदवार हुनुहुन्छ, चुनावमा उठ्नुभएको छ। के कस्तो कहाँ कस्तो तरिकाको चुनाव भन्ने किसिमको तपाईँलाई प्रश्न आउन सक्छ। तपाईँलाई चाहिँ म उहाँकै मुखारबिन्दुबाट के कस्तो हो, कहाँबाट के गर्दै हुनुहुन्छ, तपाईँहरूलाई जस्ताको तस्तै सुनाउन चाहन्छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ खुमानन्द गेवाली हो। मलाई चाहिँ विशेष गरी अब जो सोसल मिडियामा एक्टिभ भएको कारणले गर्दा पनि विष्णु गेवाली भनेर धेरैजनाले चिन्नुहुन्छ। अहिले म चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डनमा चाहिँ लेभल 5मा हस्पिटालिटी म्यानेजमेन्ट गर्दैछु।
ओके, अध्ययन गर्दा गर्दै कस्तो तपाईँको फरक सपना पलाएछ?
होइन, अब कस्तो हो भने मैले यो बेलामा मात्रै सुरु गरेको होइन। हाम्रो चाहिँ अब युनियनभित्र पनि 3 तह हुने गर्छ। एउटा चाहिँ कोर्स रिप्रेजेन्टेटिभ भन्ने हुन्छ, अर्को चाहिँ स्कुल रिप्रेजेन्टेटिभ भन्ने हुन्छ, अर्को चाहिँ स्कुल अफिसर भन्ने हुन्छ है। यसमध्ये चाहिँ म चाहिँ कोर्स रिप्रेजेन्टेटिभबाट सुरु गरेको मेरो यात्रा, अनि स्कुल रिप्रेजेन्टेटिभ चाहिँ अहिले पाउँथेँ मैले, तर पनि त्यसलाई स्किप गरेर अलिकति बढी नै अब अनुभव प्राप्त गरेँ मैले यो छोटो समयमा। अनि ल अब यति भइसकेपछि चाहिँ म अब यति तयारी गरिसकेपछि अब चाहिँ म पर्याप्त छु जस्तो लागेर चाहिँ मैले अहिले स्कुल अफिसरमा चाहिँ मैले नोमिनेसन दिएको छु।
हजुर, धेरै स्टुडेन्टहरू प्रायः यहाँ जो अध्ययन गरिराख्नु भएको छ नि, उहाँहरूले नै तपाईँलाई भोट हाल्नुपर्ने होइन त, तपाईँलाई जित्नको लागि?
हो, यो चाहिँ कस्तो हुन्छ भने धेरैजनाको जिज्ञासा चाहिँ के हुन्छ भने अब कसले चाहिँ भोट हाल्न पाउने त भन्ने कुरा चाहिँ अन्यलताको हुन्छ।
हो।
किनकि हाम्रो युनिभर्सिटी अफ इस्ट लन्डनभित्र पनि तिनवटा छुट्टा छुट्टै क्षेत्रमा चाहिँ क्याम्पस भएको कारणले गर्दाखेरि धेरैजनालाई चाहिँ कन्फ्युजन यो हुन्छ। तर यसमा चाहिँ के हुन्छ भने हामीसँग भएको डकल्यान्ड क्याम्पस अनि युएसएस र वाटरल्यान्डमा भएको तिनवटै क्याम्पसले चाहिँ मलाई चाहिँ भोट गर्न पाउँछन्। किनकि यो चाहिँ युनिभर्सिटीभित्रको होल युनिभर्सिटी हो। किनभने कोर्स रिप्रेजेन्टेटिभ भनेको चाहिँ स्पेसिफिक मोडुलभित्रको लिडर हुन्छ, स्कुल रिप्रेजेन्टेटिभ भनेको चाहिँ तिनवटा क्याम्पसको छुट्टा छुट्टै एउटा एउटा स्कुल रिप्रेजेन्टेटिभ हुन्छ। त्यसैमा चाहिँ यो चाहिँ अफिसर भनेको चाहिँ के हुन्छ भने होल युनिभर्सिटीको 5वटा अफिसर हुन्छ, त्यो मध्ये एक चाहिँ मैले चाहिँ नोमिनेसन दिएको छु।
ओके, तपाईँले चाहिँ के को लागि चाहिँ उम्मेदवार दिनुभएको छ, उम्मेदवारी?
विशेष गरी त भन्नुपर्दा हाम्रो चाहिँ ल फर्म हुन्छ, अनि पोलिसी म्याटरभित्र पर्ने कुराहरू, विद्यार्थी कति पोलिसीहरू चाहिँ छन् यहाँ होइन, जुन चाहिँ विद्यार्थीका हितका लागि छैनन्। यो चाहिँ समग्र वर्ल्ड वाइड जति पनि युनिभर्सिटी अफ इस्ट लन्डनभित्र पढिरहेका विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ कुन चाहिँ लले चाहिँ कतिको इम्प्याक्ट पारिरहेको छ त, कुन चाहिँ लले चाहिँ यिनीहरूलाई बढी समस्या पारिरहेको छ त, अब कुन चाहिँ ल ल्याउँदाखेरि चाहिँ यिनीहरूलाई अलि बढी सहज हुन्छ त भन्ने कुराको विशेष हामीले चाहिँ त्यहाँ अनुसन्धान अब रिसर्च गर्ने काम गर्छौँ। त्यसबाट चाहिँ अब यो चाहिँ यो यहाँ मात्र सीमित हुँदैन, यो चाहिँ नेसनल युनियनसँग पनि सहकार्य हुन्छ। अनि त्यहाँ चाहिँ हामीले ल फर्मेसन अब चेन्ज गर्नुपर्ने कुरा के के हुन्, अब हामीले नयाँ ल्याउनु पर्ने कुरा के के हुन्, यही विषयमा चाहिँ हुन्छ।
ओके, पहिला ओके त्यो भन्नु होला, तर विद्यार्थीहरूले चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ होइन, यहाँ धेरै विद्यार्थीहरू डिपली बुझ्न सक्दैनन्, अनि उहाँहरूलाई सजिलो पर्ने गरी म चाहिँ तपाईँले आफ्नो परिचय दिइसक्नुभयो, अनि म चाहिँ के को लागि उठेको छु होइन, विद्यार्थीहरूको के समस्यालाई समाधान गर्न चाहन्छु होइन, के समस्याहरू भइरहेको छ यहाँ विद्यार्थीहरूको, किनभने नेपालको जस्तो धेरै फरक तरिकाको त छैन, यहाँ र नेपालको फरक छ क्या समस्याहरू।
अब यो भन्दै गर्दाखेरि नेपालको राजनीति यो विद्यालयको भित्रको होइन पोलिटिक्स चाहिँ धेरै नै फरक छ।
त्यही त होइन, म पहिला तपाईँलाई सक्छु होइन, फरक छ नि त होइन। यहाँको स्टुडेन्टहरूलाई प्रायः नेपालको चाहिँ थाहा छ, यहाँको थाहा छैन कि, त्यसैले उहाँहरूले चुनाव भन्ने बित्तिकै भोट हाल्न पो जानुपर्ने हो कि भन्ने किसिमको पनि सोधिरहेको थियो कि उहाँहरूले सोधिराख्नु भएको थियो।
बिल्कुल।
त्यसैले तपाईँ चाहिँ यसरी भनिदिनुहोस् कि उहाँहरूलाई सजिलो होस् बुझ्न पनि, म यो तरिकाले चाहिँ चुनाव लड्न खोज्दैछु, यो पदको लागि लड्न खोज्दैछु र यसरी जितेपछि चाहिँ म यस्तो यस्तो कामहरू गर्न सक्छु जुन तरिकाले विद्यार्थीहरूलाई कस्तो सहज हुन्छ त, त्यो तपाईँ के तरिकाले कसरी सहयोग गर्न सक्नुहुन्छ विद्यार्थीहरूको समस्याको समाधान गर्नका लागि होइन, त्यो चाहिँ अलिक डिटेललाई भनिदिनुहोस् न बुझिने गरी।
अब विशेष गरी कस्तो हो भने मेरो पोजिसन चाहिँ अफिसरमा हो है।
हजुर,
त्यसमध्ये चाहिँ हामी 5वटा अफिसर चाहिँ 16जना अहिले चाहिँ क्यान्डिडेट छन्, तीमध्ये चाहिँ 5वटाले मात्र जितेर माथि जाने हुन् होइन।
त्यो यिनीहरूको विशेष काम भनेको के हुन्छ नि, विद्यार्थीका कुरा सुन्ने, विद्यार्थीलाई आज के समस्या पर्यो त, विद्यार्थीका यो म्याटर होइन कि उनीहरूलाई विद्यालयभित्र मात्र के समस्या पर्यो भन्नेसँग सरोकार हुँदैन। त्यहाँ त एउटा वेलबिङ भन्ने कुरा हुन्छ है। वेलबिङ भनिसकेपछि ऊ चाहिँ विद्यालयभित्र बसेर मात्र वेलबिङ त हुँदैन, उसलाई बाहिरी कुराले पनि असर पारे हुन्छ। उसलाई के कुराले चाहिँ असर पार्यो, विद्यार्थीका मेन समस्या चाहिँ के हुन्, उनीहरूले चाहिँ डाइरेक्ट जस्तो के हुन्छ भने यो युनिभर्सिटीमा अलमोस्ट अराउन्ड 25,000 स्टुडेन्टहरू छन्। यसरी नै सबैले इन्क्वायरी गर्दै जाँदाखेरि त कहिले आउने तिनीहरूको पालो, सुनवाई कहिले हुने तिनीहरूको, त्यो विषयमा सुनवाई गर्नको लागि चाहिँ युनिभर्सिटी चाहिँ युनियन बनाएको र विद्यार्थीहरूका समस्या के हुन् त, त डाइरेक्टली कुरा गरेर हामी मार्फत लिएर आइज, हामी कहाँ लिएर आइज भनेर चाहिँ युनियन सङ्गठन राखेको हो। अब विद्यार्थीले के गर्ने हो भने डाइरेक्ट जस्तै म मानौ एउटा अफिसर भएँ भने चाहिँ के हुन्छ भने विद्यार्थीलाई सहज भयो कि मसँग कुरा गर्न र अफिसरहरू टप लेभलका अफिसरहरूसँग कुरा गर्न धेरै फरक हुन्छ। ल्याङ्ग्वेज बेरियरका कुरा आउँछन्, अनेक कुरा हुन्छन्। त्यसको लागि चाहिँ सहजता गराउनुको लागि चाहिँ मैले नोमिनेसन दिने हो होइन, त्यस कारणले नै दिएको हो मैले। अब म भन्दै गर्दाखेरि नेपाली हो, नेपालीका लागि मात्र गर्छ भन्ने भन्दा पनि यो चाहिँ वर्ल्ड वाइड अब जति पनि विद्यार्थीहरू छन् अब तिनीहरूको लागि लडेको हो। इमोसनली कनेक्ट भएर सहजता गराउने कुरा त बेग्लै छन् होइन।
तर नेपाली भइरहँदा तपाईँ नेपाली विद्यार्थीहरूलाई चाहिँ समस्या पर्दाखेरि चाहिँ तपाईँलाई भन्न सजिलो हुन्छ नि त उहाँहरूलाई।
नेपाली हो बिल्कुल, किनभने कति मलाई थाहा छ हामी कसरी आइयो, मेरो फाइनेन्सियल ब्याकग्राउन्ड के हो, कति स्ट्रगल, कति कसरी फेक गरेर यहाँ मान्छे आइपुगे, यो त रियालिटी त बेग्लै छ नि त यहाँभित्रको होइन।
हो
हामीले सोचे जस्तो त छैन नि त, सबै विद्यार्थीहरू कसरी आएको छन् भन्ने कुरा त धेरै नजिकबाट चिनेको छु मैले होइन। अब कतिपय विद्यार्थीहरू इभन मेलको के हो त, मेल पठाउँछ युनिभर्सिटीले, यसको मेलको यो कुरा के हो त भन्ने उनीहरू बुझ्दैनन् कति कुराहरू।
हो
अब त्यो अवस्थामा त उनीहरूलाई एसिस्ट गर्ने कसले भन्दाखेरि मैले हो नि त, मैले बुझ्छु नि त उनीहरूलाई के हो भन्ने कुरा त ल्याङ्ग्वेज बेरियर त भएन नि त।
हो
हिजो अब भन्दै गर्दा यसरी भन्दै गर्दा अप्ठ्यारो हुन्छ, हिजो युनियन कमिटीमा 5 जना बेग्लै मान्छे थिए, तीमध्ये कोही पनि नेपाली थिएनन्। त्यसैले पनि हामीले सङ्घर्ष गर्नु परेको हो कि के थाहा, म भोलि बिहान त्यो पोस्टमा जाने बित्तिकै ल कसैलाई खोज्नै परेन नि, को छ त त्यहाँ भन्दाखेरि।
हो। त्यो धेरै विद्यार्थीहरू छन् जसले चाहिँ आउने बित्तिकै कसरी इनरोलमेन्ट गर्ने होइन, कहाँ जाने, कसलाई भेट्ने, यो उनीहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ कि।
बिल्कुल बिल्कुल
तपाईँले यो समस्या समाधान गर्न सक्ने हैसियतमा पुग्नुहुन्छ जितेपछि?
यस्तो हुन्छ। हेर्नु, मेरो मेन काम भनेकै स्टुडेन्टको समस्या हेर्ने हो। स्टुडेन्टलाई के समस्या छ त आज भन्दाखेरि कति कुराहरू चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डनभित्र पनि धेरै नै राउन्ड ओभर गरेर जानुपर्ने कुराहरू हुन्छन् कि डाइरेक्ट अब तपाईँ नयाँ विद्यार्थी आउनुभयो, युनिभर्सिटीको बारेमा केही थाहा छैन, आउनुभयो, अब इनरोलमेन्ट गर्न जा भन्छ। अहिले त अझै कस्तो सिनारियो थियो भने बिआरपी रिप्लेस भयो, अब कसरी गर्ने त थाहै छैन, कहाँ खोज्न जाने, कसलाई सोध्ने, त्यहाँ सोध्न गयो चारतिर घुमाइदिन्छ। अब सोद्धाखेरि आउने बित्तिकै जति नै गफलाए पनि आउने बित्तिकै हामीलाई समस्या के हुन्छ भने इङ्ग्लिसमा एक त बोल्नै आउँदैन। हेर्नु कस्तो हुन्छ नि, अप्ठ्यारो सबैलाई भन्न खोजे होइन मैले, सर्टेन पर्सेन्ट 20% स्टुडेन्ट त अलिकति एक्टिभ होला नि, उनलाई मतलबै भएन, जानेर पनि बोल्न आउँदैन कि तिनीहरूलाई देखे पनि डर लाग्छ कि।
कतिपय जानेर पनि बोल्न सक्दैनन्। हजुर,
त्यस्तो अवस्थामा कसलाई खोज्ने त, खोज्ने त हामी जस्तै मान्छे त हो नि।
हो
अब भोलि बिहान म त्यहाँ जाने बित्तिकै त ल को छ भन्दाखेरि यो छ है, यसलाई सोध्यो भने छिटै सल्भ हुन्छ कि भन्ने कारणले नै म उठ्ने हो नि त होइन।
हो,
यो चाहिँ कस्तो भने डाइरेक्टली फाइदा त नेपाली स्टुडेन्टलाई अभियसली भयो नै होइन। अब अरू स्टुडेन्टलाई पनि जसरी अब मैले जति ब्याकग्राउन्डबाट कति कल्चरका मान्छेहरूसँग भेटेको छु उनीहरूलाई त अब अभियसली सबैलाई नै फाइदा हुने हो, तर इमोसनली एट्याच भएको कारणले गर्दा पनि नेपाली विद्यार्थीलाई त अलि बढी नै फाइदा हुन्छ।
ओके ओके। नेपाली स्टुडेन्टहरूलाई तपाईँ लास्ट टाइम पनि आउनुभएको थियो यहाँ एक दुई दिन अगाडि, तपाईँले कुरा गरिरहँदा मलाई पनि भनिराख्नु भएको थियो कि उहाँहरू ठिक छ हामी दिउँला रे, भोट दिउँला, जितौँला, त्यो हाम्रो तर्फबाट हुने सहयोग गर्छौँ, तर उहाँहरूले चाहिँ कसरी भनिराख्नु भएको थियो भने हाम्रो तर्फबाट सहयोग त गरौँला, तर हामीलाई चाहिँ अप्ठ्यारो भनेको फी तिर्नमा छ होइन, फी चाहिँ एक त महँगो पनि भइरहेको छ होइन, अनि अर्को समयमा तिर्न नसकौँला, हामी सिधै भन्न सक्दैनौँ, सिधै भन्दाखेरि युनिभर्सिटीले सुनिदिँदैन। के उहाँले जितेको खण्डमा, उहाँ यानि कि तपाईँले जितेको खण्डमा हामीले चाहिँ त्यो समस्या तपाईँलाई भन्दाखेरि केही समस्याको समाधान भइदिन्छ कि आजको भोलि भइदिन्छ कि, यस्तो प्रश्नहरू उहाँहरूले गरिराख्नु भएको थियो। उहाँहरूलाई के भन्नु सक्नुहुन्छ, कस्तो तरिकाको चाहिँ तपाईँको योगदान हुन्छ त्यतिखेर?
मैले मेरो मेन भनेको त कस्तो हो भने नेपाली विद्यार्थी कोही पनि युनिभर्सिटी अफ इस्ट लन्डनबाट डिपोर्ट हुन नपरोस्, चाहे त्यो एटेन्डेन्सको केस होस् चाहे त्यो फीको केस होस्। यहाँबाट डिपोर्ट हुने चान्स भनेको दुईवटा हुन्। दुईवटा के के पर्छन् भने एउटा एटेन्डेन्सको कमीले, अर्को चाहिँ फीको कारणले गर्दा टाइममा फी बुझाएन अनि विथड्र गरिदिन्छ, अनि त्यसरी चाहिँ डिपोर्ट हुने चान्स चाहिँ हुन्छ।
अब यो फीको कन्डिसन चाहिँ कस्तो हो भने युनिभर्सिटीले मात्र डिल गर्ने कुरा होइन, यो चाहिँ अब जस कन्ट्रीभित्रका कुरा हुन् होइन। यिनीहरूले चाहिँ सेटलमेन्ट गर्नको लागि चाहिँ विद्यार्थीलाई दुईवटा इन्स्टलमेन्ट प्रदान गर्छन्। म भइसकेपछि मैले गर्न सक्ने फेभर भनेको के हो भने जस्तै भोलि नै तँलाई लिएर आइज भन्यो भने चाहिँ मैले लिगल एडभाइस दिन सक्छु नि त।
हो,
यस्तो गरेको खण्डमा चाहिँ तिमीहरू चाहिँ यो यात्रा लियो भने चाहिँ तिमीहरू चाहिँ यहाँसम्म चाहिँ जोगिन्छौ है।
स्टुडेन्टहरूलाई सजेसन त दिनु नै हुन्छ कि त्यो कलेजलाई पनि होइन, युनिभर्सिटीलाई पनि तपाईँले के रिक्वेस्ट गर्न सक्नुहुनेछ त्यतिखेर?
यस्तो हुन्छ, हेर्नु कस्तो हुन्छ भने लिगल कुरा हामीले चाहिँ लिगल एडभाइस दिने हो होइन, जुन फर्मेटमा आइसकेको छ है, जुन फर्मेटमा युनिभर्सिटीले बनाएको छ। जस्तै के हुन्छ भने तपाईँलाई मार्च इन्टेकमा चाहिँ तपाईँको एउटा इन्स्टलमेन्ट तिर्नुपर्ने छ है, तपाईँ मसँग आएर गर्नुभयो, दाइ मसँग त मार्च इन्टेकमा पैसा तिर्नु छैन नि त, मसँग त्यहाँ तरिका छ नि त, मार्च इन्टेकलाई कटाएर तिमी कहिले अप्रिलको लास्टसम्म कसरी टिक्न सक्छौ भन्ने तरिका त मसँग छ नि त होइन।
हो, हजुर
यो अब यहाँ यसरी कुरा गर्दै गर्दाखेरि त अब धेरै लङ जान्छ, भोलि बिहान केही होला होइन। यसरी चाहिँ मैले भनेको म चाहिँ लिगल एडभाइसमा चाहिँ म अहिले पनि दिन सक्छु है।
हजुर
ती कुराहरू तपाईँलाई जोगाउने कुराहरू त मसँग धेरै आइडिया हुन्छ नि त, तपाईँलाई कसरी जोगाउने, विद्यार्थी डाइरेक्टली मसँग आएर कुरा गऱ्यो भने त उसलाई जोगाउने कुरा त मसँग छ नि त।
हजुर। जस विद्यार्थीहरूलाई चाहिँ तपाईँले हो,
यस्तो गऱ्यो भने चाहिँ तिमीहरू यो कन्डिसनमा चाहिँ बच्छौ है। म लिगल्ली जाँदाखेरि त मिल्दैन, लिगल्ली त म तपाईँलाई यो एडभाइस दिन सक्दिनँ कि तपाईँले मार्चमा चाहिँ नतिर्नु, तपाईँ झुलाएर एक महिनापछि चाहिँ इन्स्टलमेन्ट तिर्नु भन्न त म सक्दिनँ नि त लिगल्ली चाहिँ
होइन, इलिगल्ली उहाँहरूले चाहिँ लिगल इलिगलको कुरा गरिरहँदाखेरि
होइन। त्यो लिगल होइन, त्यो लिगल इलिगल भन्दा पनि त्यो एथिक्सको कुरा हो, त्यो नैतिकताको कुरा हो।
ओके,
नैतिकताको आधारमा के गर्न सकिन्छ भन्ने कुरा हो।
कहिलेकाहीँ विद्यार्थीहरूलाई नैतिकता पनि गुमाउन बाध्य हुन्छन् क्या, किन भन्दा उनीहरूको कुनै कुनै बाध्यताहरू यस्तो परि आउँछ कि उनीहरू राम्रै मान्छे छ भने पनि नैतिकताको आधारमा कस्तो मान्छे रहेछ भन्ने पारिदिन सक्छ उहाँहरूको समस्याले गर्दा होइन।
बिल्कुल गुमाउनु पर्छ, हो, पर्न सक्छ।
त्यो समस्या चाहिँ कलेजले बुझ्दैन, तर तपाईँले बुझिदिनुहुन्छ।
म बुझ्छु नि त, त्यही त हो, मेरो कामै त्यही त हो नि। तपाईँको समस्या के हो भने जसले कलेजले बुझ्न सक्दैन त्यो कुरालाई मैले बुझेर मैले कसरी एडभाइस गर्न सक्छु भन्ने कुरा नै मैले हेर्ने हो नि त।
ओके, तपाईँले जित्नुभयो भने, तपाईँले भनेअनुसारको काम गर्नुभयो भने त सहज भयो नि त होइन। र यो ठिक छ, तर मैले अघि पनि भन्न खोजिरहेको थिएँ, नेपालमा र यहाँ होइन यो युनिभर्सिटीमा फरक कुराहरू हुन्छ क्या, विद्यार्थीले के चाहेका हुन्छन् अनि यहाँ गर्न चाहेको के हुन्छ भन्ने। तपाईँले नेपाली विद्यार्थीलाई त यो गर्नुहुन्छ होइन, समग्र युनिभर्सिटीको चाहिँ यो पनि सुनाउन त तपाईँको कुनै भिजन छ, लाइक के कस्तो टाइपको बनाउन चाहनुहुन्छ?
यस्तो मेरो भिजन चाहिँ तिनवटा, मुख्य चाहिँ तिनवटा छन् होइन। एउटा मेन भनेको चाहिँ leverage to reduce the gap between the university and student भन्ने हो है। कस्तो पनि तपाईँको पहुँच र मेरो पहुँचमा फरक हुनसक्छ, सबैलाई एउटै आधारमा बाँड्नु पर्यो भन्ने मेरो भनाइ हो है। त्यसको लागि चाहिँ मैले एउटा फिडब्याक डे भन्ने चाहिँ एउटा इन्क्लुड गरेको छु त्यसभित्र, जुन चाहिँ अलरेडी एप्रुभ पनि भइसकेको छ। जित्नु नजित्नु भन्दा पनि सिलेक्सन प्रोसेसमा जाँदाखेरि हामीले सबै कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलरेडी सिलेक्ट भइसकेको कुरा हो। मैले नजिते पनि अर्को दुसरा मान्छेले चाहिँ त्यसलाई इम्प्लिमेन्टमा लैजानु पर्छ है।
ओके,
त्यो चाहिँ कस्तो भने फिडब्याक डे हो, जस्तो के हुन्छ भने विद्यार्थीसँग डाइरेक्ट इन्टरेक्ट गर्ने, अनि तपाईँको समस्या के हो त्यो मैले अन the spot लिने। तपाईँ युनिभर्सिटी धाउँदै गर्दाखेरि एक महिना जति तपाईँलाई टाइम लाग्छ रिप्लाई आउन, त्यो चाहिँ रिड्युस गर्नु पर्यो, किनकि विद्यार्थीले फी पे गरेका छन्, तिनीहरूले इन्स्ट्यान्ट रिप्लाई पाउनु पर्यो तपाईँका समस्याको भन्ने एउटा कुरा भयो। अर्को भनेको चाहिँ के हो भने ब्याकग्राउन्डको हिसाबले, कन्ट्री रिजनको हिसाबले यहाँ चाहिँ रेसिजम हुन्छ, छैन भने पनि हुन्छ है।
हो,
त्यो चाहिँ के हो भने त्यो चाहिँ अलिक बढी नै स्ट्रिक्टली ल फर्मेट गरेर लैजानु पर्ने भन्ने कुरा चाहिँ मेरो हो। अर्को कुरा के हो भने मोर्टगेजका कुरा आउँछन्। यहाँ चाहिँ कस्तो हो भने अब धेरैलाई थाहा छैन है, विद्यार्थीले घर लिँदै गर्दाखेरि तपाईँ चाहिँ युनिभर्सिटीसँग कनेक्ट नभइकन त्यहाँ किन्न पाउनुहुन्न है। तपाईँले युनिभर्सिटीसँग लेटर लिनुपर्ने, झमेला भोग्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भने नेसनल युनियनसँग सहकार्य गरेर यसको लागि चाहिँ अलिकति फ्लेक्सिबल गराउनु पर्यो। उसँग भिजा छ, ऊ student of university of east लन्डनको student हो भने चाहिँ सबै उसँग प्रुफ छ भने ऊ फेरि युनिभर्सिटी गएर डकुमेन्ट ल्याउनु किन पर्यो भन्ने एउटा कुरा हो।
हजुर, हो,
अर्को कुरा भनेको चाहिँ के हो भने विद्यालयको युनिभर्सिटीको काम एजुकेसन दिने मात्र होइन। एजुकेसन किताब पढ्नलाई त विद्यार्थी यहाँ आउनै पर्दैन नि, यही किताब हामीले नेपालमा पढाउन सक्छौँ होइन।
हो,
तर उसलाई के चाहिएको भन्दा इन्डस्ट्रियल बेस स्किल चाहिएको हो, उसलाई आफ्नो क्षेत्रको काम चाहिएको हो नि त।
हो,
त्यो चाहिँ युनिभर्सिटीले प्रोभाइड किन नगर्ने, गर्नु पर्यो नि। उसलाई ल्याएको किन हो, त्यही त हो नि। उसले पढ्नको लागि त यहाँ ल्याउनै परेन नि। युनिभर्सिटी अफ इस्ट लन्डन नेपालमा खडा गरिदियो, उहीँ पढाउ, किताब पढाउनलाई के ठुलो कुरो भयो?
हजुर। तपाईँले यो कुरा चाहिँ त्यो सम्बन्धित ठाउँमा राख्न सक्नुहुन्छ?
हो, यही नै हो मेरो तिनवटा मुख्य काम नै यही हो। मैले हालेको एजेन्डा नै यिनै हुन्।
यिनी एजेन्डा हामीले चाहिँ कस्तो यहाँ लाग्छ कि ए यसरी नोमिनेसन दियो आयो भन्ने हुन्छ, त्यो चाहिँ हुँदैन। यहाँ चाहिँ 22 जना थिए क्यान्डिडेटहरू, उनीहरूलाई युनिभर्सिटीले सिलेक्ट गर्यो, त्यसभित्र 16 जनाभित्र म परेँ, 16 जनालाई मात्रै सिलेक्ट गर्यो 22 जनाबाट। यी कुराहरू नै त्यहाँ प्रेजेन्ट गरेर के छ त तेरो मिसन एक्स्ट्रा देखाउनु पऱ्यो नि त, किन तँलाई चाहिँ हामीले नोमिनेसनमा पठाउने त, के आधार छ तँलाई, के का आधारमा चाहिँ तैँले विद्यार्थीलाई गर्न सक्छस् त, सब हेल्प गर्न सक्छस् त भन्ने कुरा चाहिँ उनीहरूले सिलेक्ट गर्छ, हेर्छ।
हो,
अब त्यही आधारले चाहिँ सिलेक्ट गर्यो। त्यही मेरा तिनवटै भिजनकै कारणले गर्दाखेरि सिलेक्ट गरे। अब मेरो मेन भनेको चाहिँ यो इन्डस्ट्रियल बेस स्किल नै हो, किनभने यहाँ चाहिँ धेरै नै समस्या छ, प्लेसमेन्ट छैन, ऊ छैन है, यो कुरा चाहिँ सल्भ हुनु पर्यो भन्ने चाहिँ मेरो माग छ।
जस्तो अब यो हाम्रो डकल्यान्डमा भयो होइन, स्ट्राटफोर्डमा भयो, लाइब्रेरी पनि छ क्या स्टुडेन्टले पढ्न चाहेको बेलामा, तर यहाँ चाहिँ छैन यो क्याम्पसमा। तपाईँलाई कतिको नोटिस गर्नुभएको?
थाहा छ, हो
यहाँ चाहिँ हामीले पढ्न चाहेको खण्डमा चाहिँ हामीले छन त नजिकै छ, त्यहाँ जानुपर्छ होइन, अनि डकल्यान्ड जानुपर्छ।
छ।
तर यहाँ पनि तपाईँले यो कुरा त्यहाँ राख्न सकिन्छ कि सकिँदैन? यहाँ स्टुडेन्टहरूले चाहिँ के भन्दै थियो भने, नेपाली स्टुडेन्टहरूले यो चाहेको थियो कि, किनभने धेरै नेपालीहरूलाई चाहिँ हामी त पढिरहेको छौँ अनलाइनमा होइन, अनलाइनमा त्यो हुन्छ जे जे कुराहरू त्यो हामी मजाले पढ, तर बानी के हुन्छ नेपालमा, किताब पढेको बानी हुन्छ नि त।
हो बिल्कुल।
तर अनि किताब कहाँ खोज्ने त भन्दा लाइब्रेरीमा त हुन्छ होइन, तर यहाँ लाइब्रेरी हुँदैन, धेरै मान्छेहरूलाई त्यही गएर पनि हराउनेहरू छन् क्या सुरु सुरुमा आएको बेलामा।
छन् छन् छन्।
अनि त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ कि यतातिर पहल?
यस्तो हुन्छ, हेर्नु कस्तो हुन्छ नि, एड्रेस गर्नको लागि चाहिँ के हुन्छ भने मैले एक्लै प्रेजेन्ट गर्दाखेरि र स्टुडेन्टको भोइस प्रेजेन्ट गर्दाखेरि फरक पर्छ है। जस्तै मैले अब त्यहाँ लाइब्रेरी बना भन्दाखेरि रुमको समस्या आउँछ। एक त युनिभर्सिटी अफ इस्ट लन्डनमा बाहिरीलाई थाहा छैन होला कति रुमको समस्या छ भन्ने कुरा student of University of East London पढ्नेलाई थाहा छ। एउटा पिरियड पछि अर्को पिरियडको ग्याप 4 घन्टाको हुन्छ, त्यो केही होइन, प्रोफेसर नभएर पनि होइन, त्यो भनेको क्लास नभएर।
हजुर,
यी समस्याले गर्दाखेरि चाहिँ बिल्डिङका एसेसहरू नपुगेको कारणले गर्दाखेरि चाहिँ त्यो हुनसक्छ होइन। यस्तो कुरा के हो भने विद्यार्थीले ल्यायो भने, विद्यार्थीले मलाई यो समस्या छ तपाईँले किन प्रेजेन्ट गर्नु भएन भनेपछि मैले प्रेजेन्ट गर्नु पऱ्यो नि त, मेरो दायित्व नै त्यही हो कि तपाईँको समस्या तपाईँले भन्दाखेरि माइनर कुरा लाग्छ, कुनै कुनै क्लासमा चार्जिङ पोर्टै हुँदैन, प्लग नै छैन,
यस कुरा चाहिँ राख्न सकिन्छ। छैन, धेरै छैन।
त्यो त गराउनु पऱ्यो नि त युनिभर्सिटीले। मलाई त म अब कस्तो भने म उठेँ भन्दैमा मलाई प्रत्येक रुमको विषयमा थाहा हुन्न नि त होइन।
हो,
त्यो त विद्यार्थीले मलाई है यहाँ यस्तो रहेछ है, यो किन भएन भनेपछि त गर्नु पऱ्यो नि त युनिभर्सिटीले।
ओके, तपाईँले गर्न खोजिराख्नु भएको यो जो काम छ नि, उठ्नुभएको, यो चाहिँ एकदम सम्मान गर्छौँ हामी, र तपाईँलाई शुभकामना पनि दिन्छौँ होइन, जित होस् तपाईँको।
Thank you.
अनि अन्तमा लगभग हामी अन्तमा पुगेको छौँ। तपाईँको चाहिँ स्टुडेन्टहरूलाई, तपाईँलाई भोट गर्न चाहनेहरू जो स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ बुझिने गरी कसरी चाहिँ तपाईँलाई भोट गर्ने हो, यो चाहिँ भनिदिनुहुन्छ कि
यस्तो छ, अब नेपालको र यहाँको प्रक्रिया चाहिँ अलिकति फरक छ होइन। नेपालमा चाहिँ हामी फिजिकल्ली एटेन्ड गर्छौँ भने यहाँ चाहिँ अनलाइन मात्रै हुन्छ है। हामीलाई चाहिँ अब हामीले युज गरिरहेको आउटलुक, यहाँ चाहिँ आउटलुक बढी युज हुन्छ, अनि आउटलुकमा चाहिँ मेल आउँछ, इमेल भनौँ भन्दा पनि आउटलुकभित्र चाहिँ मेल आउँछ युनिभर्सिटीको, युनिभर्सिटी अफ इस्ट लन्डनको युनियनकोबाट चाहिँ मेल आउँछ।
स्टुडेन्ट युनियनबाट?
प्रत्येक विद्यार्थीलाई मन्डे आउँछ। यो चाहिँ मन्डेबाट थर्सडेसम्म हुने कारणले गर्दाखेरि 8 बजीदेखि 8 मन्डे 31 मार्चदेखि अप्रिल 3 सम्म चल्छ इलेक्सन चाहिँ।
डेट पनि भनिदिनुहोस् न।
त्यो चाहिँ मन्डेदेखि थर्सडेसम्म हो। यसभित्र चाहिँ 8 बजे बिहान 8 बजीदेखि दिउँसोको 2 बजीसम्म चाहिँ त्यो लिङ्क चाहिँ ओपन हुन्छ। तिनीहरूले भोट गर्नको लागि चाहिँ आफ्नो आउटलुकमा गएर त्यहाँ जुन मेल आएको हुन्छ युनिभर्सिटीले पठाएको, त्यही मेलमा सिलेक्ट गरेर यहाँ चाहिँ दुईवटा कुरा चाहिँ छ, तिनीहरूले अझै क्लियरिटी कुरा गरेको छैन, कि त नामको सिलेक्सन हुन्छ या त नम्बर वाइज सिलेक्सन हुन्छ। मेरो नाम 3 नम्बरमा छ भने 3 नम्बर क्लिक गर्ने हुन्छ होइन। अब यहाँ चाहिँ अप्सन चाहिँ देखाउँछ, 5 जनालाई चाहिँ एउटा विद्यार्थी भोट गर्न पाउँछ, किनकि 5 जना अफिसर जाने हुन् होइन। त्यस कारणले गर्दाखेरि कन्फ्युजन चाहिँ हुनसक्छ। अब मेरो
तर तपाईँ यो चाहिँ भनिदिनुहोस् न कि त नम्बर आउँछ कि नाम आउँछ होइन, तपाईँको नम्बर चाहिँ के हो?
कि नाम आउँछ कि नम्बर आउँछ मेरो, त्यो त अब तिनीहरूले त्यो भोटिङ लिस्टमा चाहिँ कति नम्बरमा हाल्छ भन्ने कुरा हो कि।
जे होस् तपाईँको नाम पनि त्यहाँ हुन्छ हो।
नाम हुन्छ, बिल्कुल मेरो नाम हुन्छ।
तपाईँको नाम क्लियरली भनिदिनुहोस् न, जब कि उहाँहरू नबिर्सिउन्।
मेरो नाम चाहिँ खुमानन्द गेवाली। त्यहाँ चाहिँ कस्तो छ भने खुमानन्द विष्णु गेवाली भनेर चाहिँ राखेको छ है।
ओके, हजुर
म ब्रोसर देखाउनु पऱ्यो नि तपाईँहरूलाई देखाउँला होइन, ब्रोसरमा पनि ठ्याक्क देखिन्छ खुमानन्द।
हजुर, ओके, अहिले हामी देखाइदिन्छौँ तपाईँको त्यो जुन छ नि नाम, क्लियरली चिनिने गरी त्यो पनि राखौँला।
ओके,
फोटो छ भने त चिनिहाल्नुहुन्छ।
फोटो त्यहाँ ब्रोसरमा भएको फोटो आउँछ।
तपाईँको नाम अनि लास्ट नेम गेवाली होइन, त्यहाँ त अरू कोही पनि छैन होला गेवाली, जे होस् नेपाली हो, नेपाली नाम मान्छेले चिनिहाल्नुहुन्छ नेपालीहरूले।
गेवाली हो, छैन छैन, बिल्कुल नेपाली म मात्रै हो। बिल्कुल
अनि ठिक छ, तपाईँको त्यो जुन छ नि क्लियरली नाम र फोटो, त्यो फोटो भएपछि त्यहाँ कुन चाहिँ फोटो आउने हो, त्यो फोटो पनि छ होला होइन?
हो। त्यही मैले चाहिँ मेरो छुट्टै एडभर्टाइजमेन्टको लागि छुट्टै बनाएको थियौँ हामीले, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, थाहा हुन्छ बिल्कुलै, त्यो चाहिँ ठिक छ,
हजुर होइन, त्यहाँ आउने फोटो तपाईँलाई थाहा हुन्छ कि नै? हो, त्यो फोटो चाहिँ एकचोटि देखाइदिनुहोस् यहाँ पनि, अनि जब कि तपाईँलाई सजिलो होस् क्या, नाम बिर्सिएको खण्डमा फोटो त चिन्नुहुन्छ नि त।
हो बिल्कुल बिल्कुल,
हामी यहाँ राखिदिनेछौँ। अनि ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
नो वरिज है।
किन भन्दाखेरि तपाईँले नेपाली विद्यार्थीहरूको समस्या समाधान गर्नका निम्ति एउटा प्रयास गर्नुभयो।
हो, अब होइन होइन, यस्तो हेर्नु कस्तो भने अब जित्नै पर्छ भन्ने चाहिँ हुँदैन, तर पनि फेरि कस्तो हुँदैन भने त्यो लेभलको पहुँचमा पुग्नको लागि चाहिँ जित्नै पर्छ होइन।
जित हार भनेको आफ्नो ठाउँमा छ, हो, जित्नै पर्यो,
एसएस अब जस्तै अहिले मैले जितेर नजित्नुमा चाहिँ कस्तो हुन्छ, मैले चाहिँ कसैलाई भन्ने हो नि त, गर्दैन भनेर, अब त्यसले गरेन भने मैले के गर्ने होइन।
हो हो
मैले जितेँ भने त ल अर्कोले डाइरेक्ट भयो नि त, म सेकेन्ड पर्सन होइन नि त, म फर्स्ट पर्सन हो कि, त्यसले चाहिँ धेरै नै असर गर्छ है।
हो हो।
यति फ्लेक्सिबल हुन्छ कि कुरै छोड्नु कि, म आफैले अनुभव गरिरहेको छु नि त यो कुरा। जस्तै के भने अब म यति यहाँ मलाई मेरो लागि त म लड्नै पर्दैन, मलाई केही हेल्प चाहियो भने त म लड्नै पर्दैन, डाइरेक्ट सिधै गएर मलाई यस्तो यस्तो पऱ्यो भन्न सक्छु नि त। अब त्यो पहुँच त विद्यार्थीलाई पनि पुऱ्याउनु पऱ्यो नि त, त्यही लेभलको पहुँच पुऱ्याउनुको लागि म उठ्दैछु नि त होइन। म आफ्नो समस्या समाधान गर्नुको लागि त मलाई कोही चाहिँदै चाहिँदैन, म डाइरेक्ट युनिभर्सिटीलाई मेल गरौँला या म यसरी यसरी क्यान्डिडेट लडेको थिएँ, यही कुराको लागि लडेको थिएँ, किन यो कुरा अझै पनि भएन भने त म फेरि कुरा गर्न सक्छु नि त होइन। तर अरू विद्यार्थीले के गर्ने त भन्दाखेरि तिनीहरूलाई त त्यही लेभलमा पुऱ्याउनुको लागि चाहिँ म एउटा मेडिएटर भएर चाहिँ जान खोजेको होइन।
तर अरू विद्यार्थीको लागि चाहिँ
अब हेरौँ कस्तो हुन्छ। अब यहाँ चाहिँ कस्तो छ भने अब धेरै ठुलो लडाइँ पनि मलाई लड्नु पर्दैन है, नेपाली विद्यार्थीले मात्रै विश्वास गर्दै पनि पुग्छ होइन, किनकि यति धेरै नेपाली छन् कि ती 16जना मध्ये त मलाई एकजनाले भन्दै थिए, त्यही कम्प्युटरले भन्दै थिए कि अब तपाईँ त 15जना भित्र हामी 4जना लडिरहेको छौँ भने 16औँ नम्बरको तपाईँ चाहिँ सिधै 5मा जाने हो भनेर कुरा गरिरहेको थिएँ, किनकि तिनीहरूलाई त्यति असर परिसक्यो कि आजसम्म कोही पनि यसरी नलडेका, नेपाली विद्यार्थीको क्रेज पनि बढी, त्यसैमाथि म इलेक्सन लड्नु भनेको त उनीहरूको लागि त एउटा बिग कम्पिटिसन नै भइरहेछ होइन।
ओके ओके,
अब हाम्रो समुदायले कसरी हेर्छन्, मलाई कसरी हेर्छन् विद्यार्थीले भन्ने कुरा हो।
हामी आशा गरौँ उहाँहरूले पनि राम्रै तरिकाले हेर्नु होला।
होइन म ढुक्क छु, नेपालीले साथ दिन्छन्, किनकि जसरी मैले सहयोग गरिरहेको छु त्यो हिसाबले पनि मलाई नेपाली विद्यार्थीले साथ दिन्छन्।
हजुर
साथ दिएको खण्डमा चाहिँ भोलि बिहान नेपाली विद्यार्थीको लागि के गर्नुपर्ने त्यो त मेरो जिम्मा हो नि त होइन, किन गरिनस् भन्न पाउँछ नि त उनीहरूले त मलाई, मैले जितेपछि उनीहरूले मलाई विथड्र गर्न पनि पाउँछन् कि, त्यो त उनीहरूको हातको कुरा हो।
हजुर, हो, ओके, एकदम।
तिनीहरूले मलाई एक वर्षसम्म चलाउनु पर्छ भन्ने हुन्न, म अप्रिलसम्म, म जुनसम्म जान्छु अहिले जितेँ भने होइन, नेक्स्ट इयरको जुनसम्म जान्छु, तिनीहरूले त मलाई बिचमै फाल्न पनि पाउँछन् कि, बिचमै फाल्न पाउँछन्।
ए हो र, त्यस्तो पनि हुन्छ? ए हजुर,
त्यो हो नि त। नेपाली विद्यार्थी एकजुट भएर ए यसले केही पनि गरेन यसलाई निकाल भन्न त पाएँ नि त, छ नि त।
ए त्यो पनि रहेछ फेरि अप्सन। अनि यो एकदमै राम्रो कुरा हो।
यो भनेको मैले के भन्छु, make your democratic choice to hear your voice भन्छु कि है।
Okay
तिमीले आफ्नो चोइस गर के तिम्रो भोइस सुन्नको लागि, यदि सुन्दैन भने निकाल्दे, फरकै पर्दैन।
ओके
यो नेपालमा जस्तै पोलिटिकल सपोर्ट भएर अडाउने कुरा हुँदैन यहाँ त। यहाँ त भोलि बिहान मैले युनिभर्सिटीभित्र कतै केही गरेँ भने उनीहरूले त सिधै निकालिदिने हो, नो एक्सक्युज। म पदबाट मात्रै जाने होइन, युनिभर्सिटीबाटै जान्छु म।
ओके
धेरै नै स्ट्रिक्ट छ यहाँको रुल त, त्यही भएर त्यो नो एक्सक्युज। आउँछ विद्यार्थी आउँछ, समाधान गर्नै पर्यो कि। चाहिँ मलाई थाहा छ के समस्या छ उनीहरूको होइन, उनीहरूको समस्या के छ म देखेर पनि कति कुराहरू त मैले बुझेर पनि सहयोग गर्न नसक्ने स्थिति छ होइन।
ओके, हो
मलाई थाहा छ उनीहरू कति सिन्सियर छन् भन्ने कुरा मलाई पनि थाहा छ है, उनीहरू कसरी आएको छन्, that totally emotional part हो त्यो चाहिँ होइन।
हजुर, ठिक छ।
म त्यसरी त्यही हो।
के ओके, केही अझ केही थप्नुहुन्छ लाइक क्लियर हुनको लागि कि सक्यो, यति नै हो?
क्लियर हुनको लागि चाहिँ के हो भने अब यो एउटा कुरा फेरि म भनिदिन्छु, फेरि अरूलाई नै असर पर्ला होइन, यो नेपालीहरूको लागि मात्र चाहिँ होइन, म होल युनिभर्सिटीको लागि हो।
हो
त्यसभित्र पनि हामी इमोसनली एट्याच छौँ है। मैले कोही विद्यार्थी त्यहाँ बसिरहेको देख्दाखेरि म उसँग नबोलिकन हिँड्न सक्दिनँ नि त, अरू कन्ट्रीको भए त म तर्केर जान पनि सक्छु नि त।
हो
त्यो चाहिँ जुन एट्याचमेन्ट छ त्यो चाहिँ नेपालीसँग मात्रै छ नि त होइन।
हो
मैले के भन्छु नि, मैले जति गर्न सक्ने त अरूले गर्दै गर्दैन कि नेपाली स्टुडेन्टको लागि होइन।
हो
त्यस कारणले गर्दा पनि अब युनिभर्सिटीले 22जनाबाट युनिभर्सिटीले 16जनामा ल्याइदियो, अब 16जनाबाट 5मा लैजाने त नेपाली स्टुडेन्ट नै हुन् होइन।
हो
है। अब उनीहरूकै हातमा छ,
जस तपाईँलाई नेपाली विद्यार्थीहरुले मात्र भोट दिँदा नि जित्नुहुन्छ।
मजाले जित्छु मैले।
ओके,
उनीहरू त्यही भएर त सजिलो छ नि यहाँ, त्यही भएर त धेरै नै सजिलो छ मेरो लागि।
हो,
उनीहरूले भन्छन् लडाइँ तेरो होइन हाम्रो हो, किनकि उनीहरूभित्रको कम्युनिटीको लडाइँ छ, उनीहरू आफै लड्दैछन् है, एउटै रिजनमा लड्दैछन्।
ओके, हो,
म त सेपरेट हो, म त मेरो लडाइँ एक्लै छ, मसँग कोही छैन।
सेपरेट हुनुहुन्छ, हो, एकदम एकदम, हो,
म त चाहन्थेँ कि अरू नेपाली पनि आइदिएको भए हामी एउटा 5 जनाकै प्यानल गराएर जान सक्थ्यौँ, ला होल प्यानल नै नेपालीले जित्यो रे भन्ने हुन्थ्यो नि त, त्यो चाहिँ भएन।
हो, ओके,
अब ठिकै छ, अर्को साल फेरि गरौँ, केही छैन होइन, टाइम मजाले छ, चाहना हुनु पर्यो।
ओके, टाइम छ होइन, ठिकै छ। तपाईँलाई ओके, सम्पूर्ण विद्यार्थीहरू जो हेरिराख्नु भएको छ, तपाईँहरूले कुरा बुझिसक्नुभयो। तपाईँले चाहिँ जिताउनु भयो भने उहाँले भन्नुभएको जे जे कुराहरू छ उहाँले पुर्याउन सक्नुहुन्छ, पुर्याउनुहुन्छ भन्ने आशाका साथ तपाईँहरूले जिताउनु भयो, उहाँले जित्नुभयो भने उहाँ गर्छु भन्नुहुन्छ। यदि त उहाँले नगरेको खण्डमा तपाईँले बिचैबाट पनि हटाउन सक्ने तपाईँ हामीमा त्यो रहेछ हैसियत होइन। त्यसैले उहाँहरूले त्यसको लागि पनि उहाँ गर्नुहुन्छ भन्ने हामी आशा गरौँ र उहाँलाई भोट कसरी हाल्ने त्यो डिटेलमा उहाँले भनिसक्नु भएको छ र उहाँको फोटो अनि नाम हामी यहाँ देखाउने नै छौँ तपाईँहरूलाई। र फेरि पनि तपाईँलाई wish you very all the best, अनि जित्नुहोस् र नेपालीको यहाँ नेपाली पनि नेपालीले जित्यो है भन्ने किसिमको एउटा नाम राखिदिनुहोस्।
धन्यवाद है। होइन, मलाई त धेरै छैन, युनिभर्सिटी अफ इस्ट लन्डनमा अहिलेसम्म नेपालको फ्ल्याग छैन।
हजुर,
त्यो फ्ल्याग चाहिँ अप्रिल 4मा अनाउन्समेन्ट हुन्छ 4 बजे, अप्रिल 5मा चाहिँ त्यो फ्ल्याग चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डनमा आउँछ।
ओके ओके
त्यो चाहिँ हो टुक्क।
ओके, धेरै धेरै शुभकामना तपाईँलाई।
धन्यवाद तपाईँलाई है, यसरी साथ र सहयोग दिनुभएको छ, धेरै धेरै धन्यवाद।
नमस्ते, thank you very much.